गुलाबी। एका देशमा एउटा सुन्दर राज्यमा एउटी दयालु रानी बस्थिन्। उनी एकदमै खुसी थिइन्, तर उनको सन्तान भने थिएनन्। एक दिन उनी आफ्नो बगैँचामा काम गर्दै थिइन्। उनले आकाशतिर हेरिन् र प्रार्थना गरिन्।
मेरी प्रिय महारानी, तिमी चिन्ता नगर। तिम्रो प्रार्थनाको जवाफ तिमीले पाउनेछौ।
हे प्रभु, धेरै धेरै धन्यवाद।
तिम्रो एउटा छोरा हुनेछ जोसँग कामना पूरा गर्न सक्ने शक्ति हुनेछ। उसको राम्रो सुरक्षा गर्नु।
केही महिनाहरू बिते र राजकुमारको जन्म भयो। पूरा राज्यभरि खुसी छायो। 2 वर्षपछि रानीले सधैँ जसरी आफ्नो छोरालाई नुहाइदिनको लागि नदीमा लिएर गइन्। दुष्ट भान्सेको खराब योजनाको बारेमा रानीलाई कुनै पनि पत्तो हुँदैन। उनले राजकुमारलाई धेरै ठाउँमा खोजिन्, तर कहीँ पनि पाउन सकिनन्। यो दुखद खबर राजालाई सुनाउन आँखाभरि आँसु लिएर दरबारतिर जान्छिन्। तर भान्से भने पहिला नै राजा कहाँ पुगेर उनलाई झुटो कुरा बताउँछ।
महाराज, रानीले राक्षसहरूलाई हाम्रो राजकुमार लान दिइन्। उनको रगत रानीको कपडामा परेको छ।
अपराधी, तिमीले हाम्रो छोरा ती राक्षसहरूलाई दियौ। यसको लागि तिमीले सजाय पाउनेछौ।
रिस र क्रोधले पागल जस्तै भएका राजाले रानीलाई 7 वर्षको लागि मृत्युको किल्लामा खाना र पानी बिना नै निर्वासनमा पठाइदिएका थिए मर्नको लागि। तर ईश्वर भने बिचरी रानीप्रति दयालु थिए। उनलाई खाना खुवाउनको लागि ईश्वरले आफ्नो दूतहरू पठाइदिएका थिए। केही वर्षहरू बिते। राजकुमार एउटा शिष्टाचारी जवानको रूपमा हुर्कियो। केही वर्षहरू बिते। राजकुमार एउटा शिष्टाचारी जवानको रूपमा हुर्कियो, तर घना जङ्गलमा आफ्नो अभिभावकबाट टाढा बसेको ऊ।
मेरो प्रिय बाबु, तिम्रो अङ्कल चाहन्छन् कि तिमी उनको लागि केही गर।
हुन्छ अङ्कल, मैले हजुरको लागि के गर्नुपर्छ?
तिमीले आफ्नो आँखा बन्द गर र एउटा राज्यमा विशाल अनि धनवान दरबारको कामना गर, जहाँको तिमी राजा हुनेछौ अनि म तिम्रो प्रधान।
भान्से अझ धेरै चाहन्थ्यो।
मेरो प्रिय बाबु, अब तिमीले आफ्नो आँखा बन्द गर्नुपर्छ र आफ्नो लागि एउटी सुन्दरी कुमारीको कामना गर्नुपर्छ, किनकि तिमी एक्लै रहन चाहन्न होला।
राजकुमारले यसरी आफ्नो जीवनसाथी पायो। तिनीहरू तुरुन्तै प्रेममा परे। तिनीहरू नाच्दै उत्सव मनाउँदै खुसी साथ बस्न थाले। तर भान्सेको भने अझ धेरै कुटिल योजनाहरू थिए। भान्से त्यो रात ठूलो कोठामा कुटिल हाँसो हाँस्छ। ऐना अगाडि उभिएर आफूले आफैसँग कुरा गर्छ।
मैले जे चाहन्थे अब मसँग त्यो सबै छन्। अब केवल एउटा कुरा बाँकी छ। राजकुमार अब मर्नुपर्छ, किनकि यदि उनले आफ्नो आमा बुवाको बारेमा थाहा पाए भने म समस्यामा पर्न सक्छु।
भान्सेले सहयोगीलाई राजकुमारलाई एकैचोटिमा मार्ने निर्देशन दिन्छ, अन्यथा तिमी मर्नेछौ भन्छ।
म उहाँलाई मार्दिन, म उहाँलाई साँचो प्रेम गर्छु।
ओ, मार उसलाई, अनि तिमीले यो गर्नेछौ, नत्र तिमी बिलाउनेछौ। हेर, म उसलाई उसको वास्तविक आमा बुवाको बारेमा भन्न सक्दिनँ र मैले कसरी उसलाई चोरे भन्न पनि सक्दिनँ। कि त तिमी नष्ट हुनेछौ कि मेरो काम गर्नेछौ।
तिमी दुष्ट मानिस।
म भोलि बिहान तिम्रो कोठामा आउँछु र उसलाई मरेको देख्न चाहन्छु।
मलाई थाहा छ तिमीले यो गर्दैनौ। मैले सबै कुरा सुने।
मलाई माफ गरिदेऊ प्रिय, मलाई तिम्रो र मेरो ज्यानको डर थियो।
अब उसले आफ्नो कुकर्मको मूल्य चुकाउँछ।
राजकुमारले त्यो भान्सेलाई एउटा कालो कुकुर सुनौला पट्टा भएको र खानाको लागि बलेको कोइला मात्र दियोस् भन्ने कामना गर्यो।
अब मेरो आमा बुवा कहाँ फर्किनु पर्छ।
म तिमीलाई उहाँहरू कहाँ यसरी लान सक्दिनँ, त्यसैले म तिमीलाई एउटा फुलको रूपमा लैजानेछु।
हुन्छ मेरो प्रिय।
यसरी राजकुमारले उनी सबैभन्दा सुन्दर गुलाबी गुलाब बनोस् भनेर कामना गर्छ। उनलाई आफ्नो खल्तीमा बोक्छ। त्यो कुकुरलाई तान्दै राजकुमार आफ्नो अभिभावकको खोजीमा हिँड्छ। धेरै बेर यात्रा गरेपछि ऊ आफ्नो राज्यमा पुग्छ र त्यहाँको स्थानीयहरूबाट आफ्नो आमाको हालतबारे थाहा पाउँछ। ऊ रातमा त्यो किल्लामा पुग्छ र आफ्नो आमासम्म जाने एउटा भर्याङको कामना गर्छ।
मेरो प्रिय महारानी, तपाईँ जीवित र सकुशल हुनुहुन्छ?
हजुर मेरो दूत, मैले राम्रोसँग खाना पाइरहेकी छु र म सन्तुष्ट छु।
मेरी महारानी, म हजुरको छोरा, म जङ्गलबाट फर्केको छु, जहाँ मलाई त्यो दुष्ट भान्सेले कैद गरेको थियो। त्यसले मलाई लगेको थियो, हजुरलाई झुटो आरोप लागेको थियो। म हजुरलाई लिन आएको हुँ।
ओ मेरो दिव्य छोरा, ईश्वरले मेरो फेरि प्रार्थनाको उत्तर दिनुभयो।
राजकुमारले सबै हरिणहरू लियो र अर्को बिहान दरबारको ढोकामा पुगेर ढोका ढकढकायो। उसले राजासँग भेट्ने र उपहार स्वरूप हरिणहरू दिने अनुरोध गर्यो।
धन्यवाद महान शिकारी, तपाईले दिनुभएको 200 हरिणहरू ग्रहण गरिन्छ। बदलामा तपाईँ के चाहनुहुन्छ?
महाराज, केवल एक भोज, हजुर र हजुरको शाही परिवारहरूको साथमा।
उसले आफैसँग एउटा कामना गर्छ।
अहिले कसैले राजासँग मेरी आमाको बारेमा कुरा गरोस्।
महाराज, यो शुभ अवसरमा हामी कमसेकम महारानीको स्वास्थ्यको हालचाल जान्न सक्छौँ र उहाँलाई यहाँ निमन्त्रण गर्न सक्छौँ। धेरै वर्ष बितिसक्यो।
हुँदैन, तिनले मेरो छोरा राक्षसहरूलाई दिइन्।
हे महाराज, यो एक झुट हो, किनकि म हजुरको छोरा हुँ अनि मलाई जनावरले होइन, हजुरको दुष्ट भान्सेले नै लगेको थियो।
मैले कसरी तपाईँको कुरा पत्याउनु?
राजकुमार मुस्कुराउँछ, कुकुरलाई तान्छ र कामना गर्छ। त्यो कुकुर भान्से बन्छ जो पीडाले रोइरहेको हुन्छ।
यो सत्य हो, यो सत्य हो, यो सब सत्य हो, मैले गरेको हो। कृपया मेरो स्वामी, म माथि दया गर्नुहोस्। मेरो लालचले मलाई अन्ध बनाएको थियो।
तिमी दुष्ट राक्षस, यसलाई तुरुन्तै काल कोठरीमा कैद गर।
अनि यसरी एउटा पाठ सिकियो कि लोभ लालच खराब कुरा हो। अनि त्यसपछि शाही परिवार सधैँभरि खुसी साथ बसे।